दाङमा लकडाउनका समयमा खाद्य वस्तुको समस्या हुन नदिन घरघरमै आपूर्तिको व्यवस्था मिलाइएको छ। केही दिन दैनिक 3 घण्टा उपभोग्य वस्तु खरिदका लागि समय छुट्याइएकोमा जोखिम बढेपछि अहिले उपभोक्तालाई घरमै सामग्री पुर्याउने व्यवस्थासहित पूर्ण लकडाउन गरिएको हो।
लकडाउनको समयमा अत्यावश्यक सामान खरिदका लागि दिइएको दैनिक 3 घण्टाको समय झनै जोखिमपूर्ण भएको भन्दै स्थानीय प्रशासनले 24 घण्टा लकडाउन लागू गरेको छ। दाङको घोराई उपमहानगरपालिकाको मुख्य बजार क्षेत्र वडा नम्बर 14 र 15मा सोमबार राति 12 बजेदेखि लागू हुने गरी पूर्ण लकडाउन लागू गरिएको हो।
अब कम्तीमा पनि 24 घण्टा लकडाउन गर्नुपर्छ है भन्ने हामीले निर्णय गरेका छौँ र उपभोक्तालाई चाहिने अति आवश्यक वस्तु घर घरमै डेलिभरी गरिदिने, होम डेलिभरी, त्यसको व्यवस्थापन दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले गर्ने भनेर हामीले निर्णय गरेका छौँ। यो पूर्ण रूपले कार्यान्वयन हुन्छ र कार्यान्वयन गर्नुपर्छ।
दाङको स्थानीय प्रशासनले अत्यावश्यक सामग्री खरिदका लागि बिहान 6 बजेदेखि 9 बजेसम्म दैनिक 3 घण्टा समय दिइएको थियो। त्यसै समयमा खाद्यान्न सामग्रीको पसलदेखि तरकारी बजारसम्म भिड बढ्न थालेपछि यस्तो निर्णय गरेको घोराई उपमहानगरपालिकाले जनाएको छ।
यसरी यहाँले अहिले यही भिजुअल ल्याउनु भयो र यहाँ अगाडिको चाहिँ भिड देख्नुभयो भने यो कोरोना भाइरस सर्ने अवस्था हो कि होइन? साँझ र बिहानको लागि चाहिँ कोरोना भाइरस नलाग्ने र दिउँसो मात्रै लकडाउन गरेर कोरोना भाइरस लाग्ने हो त भन्दा मलाई लाग्छ त्यो होइन होला। त्यसकारण यसलाई कार्यान्वयन गर्ने र यसलाई निरुत्साहित गर्ने उपाय एकमात्र विकल्प के हो भने अति आवश्यक चाहिएको वस्तु चाहिँ घरमा पुर्याइदिने, सकभर घरबाट बाहिरै ननिक्लिने, निक्लिनै पर्छ भने पनि घर आँगन घर वरपर भन्दा बाहिर टाढा नहुने गरेर एक अर्कासँग घोलमेल नहुने गरेर चाहिँ बस्नका लागि हामी नगरवासीसँग चाहिँ अनुरोध गरेका छौँ।
लकडाउनको समयमा नगरवासीलाई आवश्यक पर्ने दैनिक खाद्य वस्तु, तरकारी र दुग्धजन्य पदार्थ उपभोक्ताको घर घरमै पुर्याउने व्यवस्था मिलाइएको छ। उपभोक्ताको घरसम्म खाद्यान्न, तरकारी लगायतका वस्तु आपूर्ति गर्न दाङ उद्योग वाणिज्य संघलाई जिम्मेवारी दिइएको छ।
हामीले सामान दिन सक्यौँ भने बजारमा हुने भिडभाडलाई चाहिँ कम गर्न सकिन्छ। सरकारले लिएको लकडाउन चाहिँ सफलतापूर्वक सम्पन्न हुनुहुन्छ र नेपाली जनताहरू अर्थात् दङ्गली जनताहरू यसबाट चाहिँ यो रोग जुन कोरोना भाइरसको सङ्क्रमण छ यसलाई चाहिँ हामीले विस्तार हुनुभन्दा पनि यसलाई न्यूनीकरण गर्दै यसलाई नियन्त्रण गर्न हामीले सक्छौँ भनेर हामीले यो अभ्यासको रूपमा हामी अगाडि बढेका छौँ।
तर यसबीचमा औषधि पसल, मेडिकल क्लिनिक, पेट्रोल पम्पका साथै बैंक तथा वित्तीय संस्था भने खुल्ला रहनेछन्। विश्वव्यापी फैलिएको कोरोनाको जोखिम र यसप्रति सचेत र गम्भीर बन्न स्थानीय प्रशासन, नागरिक समाज लगायतले आग्रह गरेका छन्। लकडाउनको उल्लङ्घन हुन नदिन चोक चोकमा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ भने उल्लङ्घन गर्नेलाई मुद्दा चलाउने तयारी गरिएको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, घोराई, दाङ।